भर्खरै बालेन शाहको नेतृत्वको सरकारले महत्त्वपूर्ण निर्णय गरेको छ। 6 राजनैतिक दलको सहमतिमा 17 बुँदे राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। प्रचण्डको पालामा अरबौं नाफामा पुगेको नेपाल आयल निगम यति बेला भने घाटामा गएको छ। खास प्रचण्डको पालामा आयल निगम कसरी फाइदामा पुगेको थियो र बालेन शाहको पालामा किन घाटामा पुग्यो त? एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला, साथै जनचेतनाको लागि नछुटाई सेयर गर्नुहोला। पदका लागि नेताहरू कतिसम्मको लोभी हुन्छन् भन्ने कुरा गण्डकीका काङ्ग्रेस सांसद द्रोण कुमार कुँवरलाई हेर्दा नै काफी हुन्छ। भर्खरै सुशीला कार्की नेतृत्वको सरकारको निर्णय उल्ट्याउँदै राज्यको 20 करोडभन्दा बढी नोक्सानी हुने गरी बालेन शाह नेतृत्वको सरकारले अर्को नसोचेकै निर्णय गरेको छ। यससँगै बालेन सरकारको सुशासनमाथि गम्भीर प्रश्न खडा भएको छ। भर्खरै संसारभरका मानिसहरूको लागि अत्यन्तै खुसीको खबर आएको छ। इजरायल र लेबनान बीच 3 दशकपछि ऐतिहासिक वार्ता भएको छ। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको कार्यालयमा छापा, महत्त्वपूर्ण कागजात नियन्त्रणमा। गरे अवश्य पनि सम्भव हुन्छ। बालेन सरकारको अर्को चमत्कारी काम। अब नागरिक एपमा जन्म र विवाह दर्ताका महत्त्वपूर्ण प्रमाणपत्रहरू पनि उपलब्ध हुने। अब कुनै पनि सरकारी प्रमाणपत्र गोजीमा नबोके पनि हुने। निजी क्षेत्रका माफियामाथि बालेनको डन्डा, अब यस्तो गल्ती गरे सिधा जेल। भर्खरै बालेन शाहको नेतृत्वको सरकारले महत्त्वपूर्ण निर्णय गरेको छ। 6 राजनैतिक दलको सहमतिमा 17 बुँदे राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता बालेन्द्र शाहको नेतृत्वमा गठित नयाँ सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 3 कार्यान्वयन गर्दै राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। 2082 भाद्रको जेनजी आन्दोलन र फागुन 21 को निर्वाचनपछि बनेको सरकारले संसदका 6वटा राष्ट्रिय मान्यता प्राप्त दलहरूका घोषणापत्रलाई समेटेर यो साझा प्रतिबद्धता तयार पारेको हो। यस्ता छन् प्रतिबद्धताका मुख्य आकर्षणहरू। अर्थतन्त्र र रोजगारी। आगामी 5 वर्षभित्र औसत 7% आर्थिक वृद्धिदर हासिल गर्दै प्रति व्यक्ति आय $3000 र कुल ग्राहस्थ उत्पादन 100 अर्ब डलर पुर्याउने लक्ष्य राखिएको छ। साथै आगामी 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने घोषणा गरिएको छ। त्यस्तै सुशासन र प्रशासन। सङ्घीय मन्त्रालयको संख्या घटाएर 17वटामा मात्र सीमित गरिनेछ। शिक्षक, प्राध्यापक र निजामती कर्मचारीहरूको दलीय आबद्धता र ट्रेड युनियन पूर्ण रूपमा खारेज गरिनेछ। त्यस्तै पूर्वाधार र ऊर्जा। आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखिएको छ। सरकारी आयोजनालाई लक्ष्य केन्द्रित कार्यशैली मिसन मोडमा कार्यान्वयन गरिनेछ। त्यस्तै शिक्षा तथा स्वास्थ्य। विद्यालय शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क बनाइँदै लगिनेछ। 2088मा शिक्षा क्षेत्रको बजेट 8% पुर्याइनेछ। कृषि र वित्तीय सुधार। कृषि क्षेत्रमा आयात प्रतिस्थापन गर्दै आत्मनिर्भर बन्ने लक्ष्य रहेको छ। मिटर ब्याज र अनुचित लेनदेनलाई आर्थिक अपराधका रूपमा परिभाषित गरिनुका साथै सहकारी र लघुवित्तको नियमनमा कडाइ गरिनेछ। यस राष्ट्रिय प्रतिबद्धतालाई आगामी आर्थिक वर्ष 2083-84 देखिका नीति तथा कार्यक्रम र बजेटमा समावेश गरी कार्यान्वयनमा ल्याइनेछ। यसको प्रभावकारी अनुगमन तथा अन्तर्निकाय समन्वय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने व्यवस्था मिलाइएको छ। प्रचण्डको पालामा अरबौं नाफामा पुगेको नेपाल आयल निगम यति बेला भने घाटामा गएको छ। खास प्रचण्डको पालामा आयल निगम कसरी फाइदामा पुगेको थियो र बालेन शाहको पालामा किन घाटामा पुग्यो त? एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला, साथै जनचेतनाको लागि नछुटाई सेयर गर्नुहोला। अहिले बालेन शाहले देशको प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहँदा नेपाल आयल निगम एनओसी फेरि घाटामा गएको छ। वर्तमान सरकारको पालामा निगमको वित्तीय अवस्था खस्किँदै गएपछि यसैका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यकालमा आयल निगमले हासिल गरेको ऐतिहासिक नाफा र ऋणमुक्त अवस्थाको चर्चा फेरि चुलिएको छ। नेतृत्व र नीतिगत दृढताले कसरी संस्थालाई फाइदा पुर्याउँछ भन्ने कुरा विगतले देखाएको छ। चरम घाटाको अवस्थाबाट उकासेर निगमलाई अरबौं नाफा कमाउने र पूर्ण रूपमा ऋणमुक्त संस्था बनाउन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नीतिगत दृढता र प्रत्यक्ष सक्रियताको ठूलो भूमिका रहेको पाइन्छ। यस सफलतामा प्रचण्डको सक्रिय भूमिका र योगदानलाई तलका यी तथ्यहरूले थप प्रश्न पार्छन्। नम्बर 1 मा अलोकप्रिय हुने जोखिम मोलेर स्वचालित मूल्य प्रणाली लागू गरिनु। विगतका धेरै सरकारहरूले राजनैतिक विरोध र अलोकप्रिय हुने डरले इन्धनमा स्वचालित मूल्य प्रणाली अटोमेटिक प्राइसिङ सिस्टम लागू गर्न सकेका थिएनन्। तर प्रचण्ड नेतृत्वको सरकारले उच्च राजनीतिक इच्छा शक्ति देखाउँदै 2080 साउन 1 गतेदेखि यसलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याएको थियो। त्यस्तै इन्धनको मूल्यमा हुने राजनीतिकरण अन्त्य गर्ने र बजार अनुसार मूल्य तय हुने प्रणाली स्थापित गर्ने प्रचण्डको यो साहसिक कदम नै निगमलाई दीर्घकालीन घाटाबाट जोगाउने मुख्य जग बनेको थियो। त्यस्तै नम्बर 2 मा ऐतिहासिक ऋण चुक्ता गर्न सरकारी सहजीकरण। प्रचण्डले सरकारको नेतृत्व सम्हाल्दा आयल निगम भारतीय आयल कर्पोरेसन IOC र नेपाल सरकारलाई तिर्नुपर्ने करिब 31 अर्ब रुपियाँभन्दा बढी भारी ऋणमा डुबेको थियो। उनको सरकारले निगमलाई पपुलिस्ट र लोकप्रियतावादी कार्यक्रममा खर्च गर्न दबाब दिएन, बरु नाफा रकमलाई पारदर्शी रूपमा ऋण तिर्नमा केन्द्रित गर्न सरकारले पूर्ण समर्थन र वातावरण मिलाइदिएको थियो। यही नीतिगत छातामुनि रहेर निगम समयमै पूर्ण ऋणमुक्त हुन सफल भयो। त्यस्तै नम्बर 3 मा उपभोक्ताको राहतका लागि प्रत्यक्ष निर्देशन र हस्तक्षेप। आयल निगम नाफामा गइरहँदा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दा पनि निगमले मूल्य घटाउन आनाकानी गर्ने प्रवृत्ति थियो। यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्डले पटक पटक सरोकारवाला मन्त्री र निगमका उच्च पदाधिकारीहरूलाई बालुवाटारमै बोलाएर जनतालाई तत्काल राहत दिन कडा निर्देशन दिएका थिए। उनकै सक्रियता र ठाडो हस्तक्षेपका कारण निगमले आफ्नो नाफा सन्तुलनमा राख्दै पटक पटक पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको थियो। नम्बर 4 मा निगमभित्रको सुशासन र चुहावट नियन्त्रणमा जोड। प्रधानमन्त्री प्रचण्डले त्यतिबेला निगमको संस्थागत सुधार र सुशासनमा विशेष चासो राखेका थिए। उनले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र निगम नेतृत्वलाई इन्धन ढुवानी, भण्डारण र वितरण प्रणालीमा हुने प्राविधिक तथा प्रशासनिक चुहावट रोक्न स्पष्ट कार्यदेश दिएका थिए। राजनीतिक हस्तक्षेपभन्दा पनि परिणाममुखी व्यवस्थापनमा उनको जोडले निगमको आन्तरिक कार्यक्षमता बढाउन मद्दत गरेको थियो। नम्बर 5 मा आपूर्ति प्रणालीमा अवरोध हुन नदिने रणनीति। विगतमा निगम घाटामा जाँदा इन्धन आयात नै रोकिने र देशमा हाहाकार मचिने अवस्था आउने गरेको थियो। तर प्रचण्डको कार्यकालमा अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र राष्ट्र बैंक बीच उच्च स्तरको समन्वय गराई आइओसीलाई नियमित भुक्तानी गर्ने व्यवस्था मिलाइएको थियो। यसले गर्दा बजारमा एक दिन पनि इन्धनको अभाव सिर्जना हुन पाएन। यसको निष्कर्ष के हो भने अहिले नेतृत्व फेरिएसँगै निगम पुनः घाटामा जानुले कतै नीतिगत स्थिरता र व्यवस्थापकीय दृढताको अभाव त खट्किएको छैन भन्ने प्रश्न उब्जाएको छ। तर थला परेको संस्थालाई नाफामूलक र ऋणमुक्त बनाउन तत्कालीन प्रधानमन्त्री प्रचण्डले लिएको नीतिगत प्रष्टता, स्वचालित मूल्य प्रणाली लागू गर्ने हिम्मत र जनतालाई राहत दिने गरेको निरन्तरको खबरदारी मुख्य कारक मानिएका थिए। उनको त्यही सक्रियताले निगमको वित्तीय इतिहासमै एउटा सफल अध्याय थप्न सम्भव भएको थियो। अब पनि बालेन नेतृत्वको सरकारले यी कुरामा विशेष ध्यान दिनुपर्छ। पदका लागि नेताहरू कतिसम्मको लोभी हुन्छन् भन्ने कुरा गण्डकीका काङ्ग्रेस सांसद द्रोण कुमार कुँवरलाई हेर्दा नै काफी हुन्छ। गण्डकी प्रदेशमा मन्त्री पद नपाएको झोकमा नेपाली काङ्ग्रेसका एक सांसदले पदबाट राजीनामा दिएका छन्। बागलुङ जिल्ला क्षेत्र नम्बर 2 2बाट प्रत्यक्ष निर्वाचित सांसद द्रोण कुमार कुँवरले बुधबार सभामुख समक्ष राजीनामा बुझाएका हुन्। यस्ता छन् राजीनामा दिनुका मुख्य कारणहरू। बुधबार नै गण्डकी प्रदेशको मन्त्री परिषद पुनर्गठन भएको थियो। उक्त विस्तारमा आफू मन्त्री बन्ने तीव्र आकांक्षा राखेका कुँवरको नाम नपरेपछि उनले असन्तुष्टि व्यक्त गर्दै तुरुन्तै राजीनामाको घोषणा गरेका हुन्। उनले आफ्नो राजीनामा वैशाख 2 गतेदेखि नै लागू हुने उल्लेख गरेका छन्। मतदातासँग क्षमा याचना। राजीनामा पत्रमा सांसद कुँवरले आफूलाई निर्वाचित गराउने मतदाता र समर्थकप्रति आभार प्रकट गरेका छन्। जनताको विश्वास र अपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्दै उनले क्षमायाचना समेत गरेका छन्। कुनै सार्वजनिक पदमा नरहे पनि जनताप्रतिको मेरो सेवा र भावना निरन्तर रहनेछ, उनले पत्रमा उल्लेख गरेका छन्। राजनीतिक पृष्ठभूमि। नेपाली काङ्ग्रेसका महासमिति सदस्य समेत रहेका कुँवरको यो कदमलाई राजनीतिक वृत्तमा महत्त्वका साथ हेरिएको छ। मन्त्री नपाएकै कारण जनताले दिएको 5 वर्षको म्यान्डेटलाई बीचमै त्याग्नुले पार्टीभित्रको आन्तरिक कलह र असन्तुष्टिलाई सत्तामा ल्याइदिएको छ। उनले आफ्नो कार्यकालमा सहयोग गर्ने दलका नेता, सहकर्मी, सांसद र कर्मचारीहरूलाई धन्यवाद दिँदै सक्रिय राजनीतिबाट भने टाढा नरहने संकेत गरेका छन्। भर्खरै सुशीला कार्की नेतृत्वको सरकारको निर्णय उल्ट्याउँदै राज्यको 20 करोडभन्दा बढी नोक्सानी हुने गरी बालेन शाह नेतृत्वको सरकारले अर्को नसोचेकै निर्णय गरेको छ। यससँगै बालेन सरकारको सुशासनमाथि गम्भीर प्रश्न खडा भएको छ। सुशासन र मितव्ययिताको नारा लिएर सत्ता सम्हालेको बालेन शाह नेतृत्वको सरकारले आफ्नै प्रतिबद्धता विपरीत सांसदहरूलाई स्वकीय सचिव पिएको सुविधा दिने विवादास्पद निर्णय अघि बढाएको छ। आर्थिक सङ्कटको यो घडीमा जनताको करबाट वार्षिक 20 करोड 7 लाख रुपियाँ भन्दा बढी व्ययभार थपिने गरी गरिएको यो निर्णयले सरकारको नियतमाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। यस निर्णयका केही गलत र विवादास्पद पक्षहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा पूर्ववर्ती सरकारको सुधारमाथि प्रहार। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले प्रशासनिक खर्च कटौती गर्न संसदका स्वकीय सचिवको सुविधा खारेज गर्ने साहसिक निर्णय गरेको थियो।
तर बालेन सरकारले उक्त सकारात्मक सुधारलाई उल्ट्याउँदै फेरि कार्यकर्ता भर्ती गर्ने बाटो रोजेको देखिन्छ। पुरानै प्रवृत्तिको विरोध गरेर आएको शक्तिले पुरानै व्यक्तिलाई बिउताउनु आफैमा विडम्बनापूर्ण छ, राजनीतिक विश्लेषकहरू भन्न थालेका छन्। नम्बर 2 मा आर्थिक सङ्कटमा भतेर राजनीति। देशको अर्थतन्त्र दबावमा रहेको बेला 338 जना सांसदका लागि शाखा अधिकृत सरहको तलब मासिक 45,689 रुपियाँ र भत्ता बाँड्नुले सरकार सर्वसाधारणको समस्याप्रति असंवेदनशील रहेको पुष्टि गर्दछ। विकास खर्च कटौती गरेर आफ्ना निकटका व्यक्तिहरूलाई जागिर खुवाउने यो कदमले राज्य कोषको दोहन गर्ने निश्चित देखिन्छ। नम्बर 3 मा कार्यकर्ता व्यवस्थापनको अस्त्र। स्वकीय सचिवका लागि कुनै सरकारी संयन्त्र वा लोकसेवाको मापदण्ड आवश्यक पर्दैन। सांसदले आफ्नो खल्तीबाट नाम दिने र राज्यले तलब खुवाउने यो व्यवस्थाले क्रोनी क्यापिटलिजम आसेपासे पोस्ने प्रवृत्तिलाई प्रश्रय दिनेछ। 20 करोड रुपियाँले कैयौँ विद्यालय वा स्वास्थ्य चौकीको सुधार गर्न सकिने ठाउँमा राजनीतिक कार्यकर्ता पाल्ने काम हुनु दुर्भाग्यपूर्ण हो भनेर ठाउँ ठाउँबाट आलोचना हुन थालेको छ। नम्बर 4 मा विरोधाभासी नेतृत्व। बालेन शाहले जहिले पनि प्रणाली सुधार र फोहोरी राजनीति सफा गर्ने कुरा गर्दै नेतृत्वमा पुगेका छन्। तर संसद सचिवालय मार्फत यति ठूलो आर्थिक भार थप्ने प्रक्रियालाई मौन समर्थन वा निर्देशन दिनुले उनको मिसन र भिजनमाथि नै संशय उत्पन्न गराएको छ। निष्कर्ष, सरकारले यो निर्णय तत्काल सच्याउनुपर्छ। सांसदहरूलाई जनताको सेवा गर्नको लागि सुविधा चाहिन्छ, तर त्यो सुविधा जनताको घाँस काटेर राज्यको ढुकुटी रित्याएर हुनु हुँदैन। 20 करोडको यो व्यवहार विकासका अन्य प्राथमिकता प्राप्त क्षेत्रमा खर्चिनु नै अहिलेको बुद्धिमानी हुनेछ। भर्खरै संसारभरका मानिसहरूको लागि अत्यन्तै खुसीको खबर आएको छ। इजरायल र लेबनान बीच 3 दशकपछि ऐतिहासिक वार्ता भएको छ। यससँगै सदाको लागि युद्ध अन्त्य हुने आशाको दियो संसारभरि फैलिएको छ। इजरायल र लेबनान बीच 3 दशकभन्दा लामो समयपछि पहिलोपटक अमेरिकाको वासिङटनमा ऐतिहासिक कूटनीतिक वार्ता सम्पन्न भएको छ। सन् 1993 पछि पहिलोपटक भएको यो उच्चस्तरीय संवादलाई विश्व शान्तिका लागि एक महत्त्वपूर्ण र शुभ सङ्केतका रूपमा हेरिएको छ। यी हुन् वार्ताका प्रमुख मुख्य बुँदाहरू। ऐतिहासिक पहल। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले यसलाई ऐतिहासिक अवसर भन्दै यसले लेबनानमा हिजबुल्लाहको प्रभाव अन्त्य गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। त्यस्तै इजरायलको अडान। इजरायलले हिजबुल्लाह लगायतका सबै गैर राज्य सशस्त्र समूहहरूको पूर्ण निशस्त्रीकरण हुनुपर्ने माग राखेको छ। त्यस्तै लेबनानको माग। लेबनानले तत्काल युद्धविराम र मानवीय सङ्कटको समाधानका लागि जोड दिएको छ। लेबनानी राष्ट्रपति जोसेफ आउनले सुरक्षाको पूर्ण जिम्मेवारी लेबनानी सेनाले मात्र लिनु नै समस्याको समाधान भएको बताएका छन्। त्यस्तै निरन्तरताको सहमति। दुवै पक्ष भविष्यमा प्रत्यक्ष वार्तालाई निरन्तरता दिन सहमत भएका छन्, जसलाई सकारात्मक दिशाको रूपमा हेरिएको छ। चुनौती र वर्तमान अवस्था। कूटनीतिक पहलमा वार्ता भइरहँदा पनि युद्ध मैदानमा भने तनाव कायमै छ। इजरायली सैन्य कारबाहीमा 2000 भन्दा बढीको ज्यान गइसकेको छ भने हिजबुल्लाहले पनि आफ्ना आक्रमणहरू जारी राखेको दावी गरेको छ। यद्यपि दशकौं लामो मौनता चिर्दै सुरु भएको यो संवादले मध्यपूर्वमा जारी हिंसा अन्त्य हुने र दीर्घकालीन शान्ति स्थापना हुने आशा जगाएको छ। दुवै देश हिजबुल्लाहको प्रभाव हटाउन मिलेर काम गर्न सहमत हुनुले यस क्षेत्रको स्थिरताका लागि नयाँ ढोका खोलेको देखिन्छ। निजी क्षेत्रका माफियामाथि बालेनको डन्डा, अब यस्तो गल्ती गरे सिधा जेल। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब सरकारी निकाय मात्र नभई निजी क्षेत्रका व्यवसायी र सहकारीहरूको कारोबारमाथि पनि छानबिन गर्ने तयारी गरेको छ। आयोगले हालै सार्वजनिक गरेको भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना 2082-83 मार्फत व्यावसायिक क्षेत्रमा सुशासन कायम गर्न यस्तो कदम चाल्न लागेको हो। राजनीति र कानुन निर्माणका मुख्य योजनाहरू। आगामी 2 वर्षभित्र नयाँ भ्रष्टाचार निवारण ऐन निर्माण गरी सहकारी, पब्लिक र प्राइभेट कम्पनीमा हुने भ्रष्टाचारलाई परिभाषित र दण्डनीय बनाइनेछ। त्यस्तै घुस र अनियमिततामा कडाई। निजी क्षेत्रको आर्थिक वा व्यापारिक क्रियाकलापमा घुस दिने लिने कार्यलाई दण्डनीय बनाउन कानुन परिमार्जन गरिनेछ। साथै खर्चको विवरण लुकाउने वा गलत लिखत प्रयोग गर्ने कार्यलाई समेत कानुनद्वारा निरुत्साहित गरिने योजनामा छ। त्यस्तै सेयर कारोबारमा नयाँ नियम। सेयर खरिद बिक्रीलाई पारदर्शी बनाउन 10 लाख रुपियाँभन्दा बढीको कारोबारमा कडा प्रावधान ल्याइनेछ। अब सेयर लगत अभिलेख राख्नु अघि ब्याङ्क स्टेटमेन्ट र भाउचर अनिवार्य पेश गर्नुपर्ने गरी कम्पनी निर्देशिका 2072 मा संशोधन गरिनेछ। त्यस्तै सम्पत्ति हिनामिनामा सजाय। सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याउने निजी संस्था वा व्यक्तिलाई थप सजाय हुने व्यवस्था गरिनेछ। त्यस्तै स्वार्थको द्वन्द्व र पारदर्शिता। अख्तियारले निजी संस्थाहरूमा स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन नदिन र शुद्धता कायम गर्न विशेष आचार संहिता र मापदण्ड बनाउने उल्लेख गरेको छ। सार्वजनिक खरिदमा संलग्न व्यवसायीहरूले कानुन पालना गरे नगरेको विषयमा नियमित छानबिन गरी दोषीलाई सजाय दिने संयन्त्र समेत रणनीतिमा समेटिएको छ। यस पहलले निजी क्षेत्रमा हुने आर्थिक अपचलन रोक्न र समग्र बजारमा पारदर्शिता विश्वास रहेको छ। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको कार्यालयमा छापा, महत्त्वपूर्ण कागजात नियन्त्रणमा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चर्चित व्यवसायीहरू दीपक भट्ट र सुलभ अग्रवालको कार्यालयमा छापा मारेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि विभागले उनीहरूको कार्यालय र हिमालयन रिइन्सुरेन्सबाट विभिन्न कागजातहरू नियन्त्रणमा लिएको छ। छापा र अनुसन्धानको विवरण यस प्रकार छ। कार्यालयमा छापा। विभागबाट खटिएका अनुसन्धान अधिकृतहरूले दीपक भट्टको सानेपा स्थित कार्यालय र सुलभ अग्रवालको लाजिमपाटमा रहेको कार्यालयमा छापा मारेका हुन्। कागजात जफत। अनुसन्धानका लागि आवश्यक केही महत्त्वपूर्ण कागजातहरू नियन्त्रणमा लिएको विभागका महानिर्देशक गजेन्द्र ठाकुरले जानकारी दिएका छन्। विभागको टोलीले हिमालयन रिइन्सुरेन्सको कार्यालयबाट पनि कागजातहरू जफत गरेको छ। भट्ट र अग्रवाल दुवैजना यस इन्सुरेन्स कम्पनीका ठूला सेयरधनीहरू हुन्। हिरासतमा व्यवसायी। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका भट्ट र अग्रवाल दुवैजना हाल विभागको हिरासतमा राखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रमाथि पनि छानबिन गर्ने रणनीति सार्वजनिक गरेकै दिन विभागले यो ठूलो कारवाही अगाडि बढाएको हो। यसले आगामी दिनमा व्यावसायिक क्षेत्रमा हुने आर्थिक पारदर्शिता र सुशासनका लागि कडाई कदम चालिने सङ्केत गरेको छ। गरे अवश्य पनि सम्भव हुन्छ। बालेन सरकारको अर्को चमत्कारी काम। अब नागरिक एपमा जन्म र विवाह दर्ताका महत्त्वपूर्ण प्रमाणपत्रहरू पनि उपलब्ध हुने। अब कुनै पनि सरकारी प्रमाणपत्र गोजीमा नबोके पनि हुने। सरकारले डिजिटल सुशासनलाई थप सुदृढ बनाउने लक्ष्यका साथ नागरिक एपमा नयाँ सेवाहरू थप्ने प्रक्रियालाई तीव्रता दिएको छ। सूचना प्रविधि विभागका महानिर्देशक श्रीचन्द्र शाहका अनुसार अब जन्मदर्ता, विवाह दर्ता र सम्बन्ध विच्छेद दर्ता जस्ता व्यक्तिगत पञ्जीकरणका प्रमाणपत्रहरू पनि नागरिक एपमै उपलब्ध गराइनेछ। यी विवरणहरूलाई एकीकृत प्रणालीमा आबद्ध गर्ने प्रारम्भिक प्रक्रिया सुरु भइसकेको र केही समयभित्रै कार्यान्वयनमा ल्याइने तयारी भइरहेको छ। यो एकीकरणपछि नागरिकले आफ्ना पञ्जीकरण सम्बन्धी महत्त्वपूर्ण कागजातहरू मोबाइल एपबाटै सहजै प्राप्त गर्न सक्नेछन्। यसका साथै विभागले निजामती कर्मचारीको व्यक्तिगत विवरण, लोक सेवा आयोगको प्रवेशपत्र र वैदेशिक अध्ययनका लागि आवश्यक नो अब्जेक्सन सर्टिफिकेट NOC पनि नागरिक एप मार्फत नै उपलब्ध गराउने व्यवस्थालाई अन्तिम चरणमा पुर्याएको छ। नेपाल इन्जिनियरिङ परिषदद्वारा जारी हुने व्यावसायिक इन्जिनियरिङ प्रमाणपत्र पनि एपबाटै प्राप्त गर्न सकिने प्रक्रिया अघि बढाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कार्ययोजना अनुसार यी सेवालाई 45 दिनभित्र सञ्चालनमा ल्याउने लक्ष्य राखिएको थियो। तर सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले तोकिएको अवधिभन्दा आगावै यो काम सक्ने निर्देशन दिएका छन्। मन्त्री तिमिल्सिनाले नागरिक एपमा थप सेवा एकीकृत गर्न पनि विभागलाई निर्देशन दिएका छन्। सरकारको यो पहलले शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 35 मा उल्लेखित विषयलाई पनि सम्बोधन गरेको छ। एप मार्फत प्रहरी चारित्रिक प्रमाणपत्र डाउनलोड गर्न सकिने सुविधा हाल सञ्चालनमा आइसकेको छ। यी नयाँ सेवा थपिएसँगै नागरिक एपलाई वान स्टप डिजिटल सेवा प्लेटफर्म बनाउने सरकारको उद्देश्यले थप बल पाउने अपेक्षा गरिएको छ। डिजिटल माध्यमबाट सेवा उपलब्ध गराउने यो कदमले सेवाग्राहीलाई समय, लागत र प्रक्रियागत झन्झटबाट राहत दिने र सरकारी सेवा प्रवाहलाई थप पारदर्शी, प्रभावकारी र आधुनिक बनाउने विश्वास गरिएको छ।